अनुसन्धान गर्छ होला जस्तो लाग्छ। केही दिन त उनी बस्छन् जस्तो लाग्छ।
फाँसीमा झुन्डाइदियो हुन्छ
आशिका तामाङलाई किन?
अथवा जन्मकैद हालिदियो, फाँसी छैन क्यारे नेपालमा, जन्मकैद हालिदियो हुन्छ।
किन?
राम्रो काम गर्नेहरूलाई किन राख्नु त? राम्रो राम्रो मान्छेहरूलाई सब थुनिदिने हो। कुलमान घिसिङलाई हटाइदिने हो, बालेन शाहलाई थुनिदिने हो, होइन? सबै राम्रो राम्रो मान्छेलाई थुनिदियो। आशिका तामाङलाई नै जन्मकैद हालिदियो अनि उसको नामबाट कसैलाई लाज मर्दो हुँदैन। यो सबै आशिका तामाङले गर्दाखेरि होइन, सबलाई यो लाज मर्नु भएर उसलाई गाली गर्न थाल्यो, उसलाई पेल्न थाल्यो क्या।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि नायक जय किसान बस्नेत हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ।
नमस्ते डिबी अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँले सामाजिक अभियन्ता माने कि आशिका तामाङ यतिखेर गिरफ्तारीमा हुनुहुन्छ?
मैले माने
सबैले माने, तपाईँले पनि माने।
ए तपाईँले माने भने त्यो
पछिल्लो खुब गुणगान गाउनु भएको थियो नि त।
आशिका तामाङले गिरफ्तार भयो, के के नि भयो?
ओहो, तपाईँ समर्थनमा हुनुहुन्थ्यो नि त। हजुर, अभद्र व्यवहारको केसमा पक्राउ पुर्जी लिएर प्रहरी उहाँकै कार्यालयमा, सायद उहाँकै कार्यालय जस्तो लागेको थियो, त्यहाँ गएर पक्राउ गरिसक्यो। यतिखेर म्याद थप्नको लागि अदालत लिएर गइसक्यो। अहिलेको समाचार यो तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि
मैले नि हल्का फुल्का थाहा पाइरहेको थिएँ, डिबीले भनेपछि अझ स्पष्ट भएँ। आशिका तामाङ पक्राउ पऱ्यो भनेर मैले एक घन्टा अगाडि थाहा पाएको थिएँ। किन पक्राउ पऱ्यो भने चाहिँ थाहा थिएन, डिबीले जानकारी गरायो अभद्र व्यवहार। ए अनि
कस्तो लाग्यो तपाईँलाई यो आशिका तामाङको गिरफ्तारी? तपाईँले अब दुई खेमामा विभाजन भएको छ यतिखेर सामाजिक सञ्जाल, एउटाले सपोर्ट गरेको छ भनेदेखि ठिक छ, अभद्र व्यवहार अराजकता शैलीमा उत्रिएपछि उनको परिणाम भोग्नै पर्ने भन्ने खालको कमेन्ट गरेको छ भने अर्को खेमाले चाहिँ फेरि यसो नगर्नु पर्ने थियो भन्ने खालको कुरा।
भने मतलब आधाले आशिकालाई समर्थन गर्यो, आधाले विरोध गर्यो होइन।
ओ
अब मेरो बारेमा भन्नुहुन्छ भने होइन, अब आशिका तामाङले यो देशमा अथवा यो समाजमा जे जे काम गरिरहेछ नि, त्यो मलाई चाहिँ अलिक हेर्दाखेरि अलिकति अराजक लाग्यो पनि होइन, मलाई चाहिँ सही लाग्थ्यो।
सबैले भनेको छ नि त।
किनभने होइन, अब कसैले पानपराग खाएर, अहिले हिजो भर नि एउटा भिडियो हेरिरहेको थिएँ होइन, पानपराग खाएर एउटा अलिक भिआइपी जस्तै देखिने मान्छे फोत्त पानपरागको ऊ फ्याल्छ, आशिकाले गएर पुरा क्यामेरातिर गएर त्यो पानपरागको प्लास्टिक टिप्ता भनेर टिप्न लाउँछ।
हो
खासमा यो गर्नुपर्ने त नगरपालिकाले होला, नगर प्रहरीले होला, अथवा नेपाल प्रहरीले नै होला, अथवा कसले होला, जसले गर्नुपर्ने नगरेपछि आशिका तामाङ जस्तो मान्छे जन्मेको जस्तो मलाई लाग्छ।
हो हो
आशिका तामाङले जे जे गरिरहनु भएको छ, कैयौँ ठाउँमा यो पार्किङको बारेमा इस्यु उठाइरहेछ होइन, एयरपोर्टको होस्, त्यही त एयरपोर्टमा होस् चाहे हलहरूमा होस्, उसले उठाएको कुरो त सही हो नि त।
पार्किङ शुल्कका विषयमा
उसको तरिका के हो मलाई थाहा छैन होइन, तर उसले उठाएको कुरा चाहिँ एकदम जायज लाग्छ मलाई, सही लाग्छ, म चाहिँ समर्थन गर्छु। किनभने अब म फिल्म कर्मी, चलचित्र कर्मीको हिसाबले होइन, आजकल त प्रायः जसो सिङ्गल थिएटर भन्दा नि मल्टिप्लेक्स हलहरू छ होइन। मल्टिप्लेक्स हलमा जाँदाखेरि पहिलो कुरो आजकल टिकटको दर एकदमै महँगो, 300, 500, 700, 800, 1000, 1200, 1500, 2000सम्म तिर्नुपर्छ होइन हलमा। हलको टिकट त भइ नै हाल्यो। त्यसपछि त्यो भुटिया मकै छ, अब भुटिया मकैको त्यहाँ हजारौँ जान्छ भुटिया मकै खाँदाखेरि। त्यो बम पौरोटी हुन्छ नि, पहिला हामीले खाने बम पौरोटी, अहिले त्यहाँभित्र प्याज, काँक्रो, गाजर काटेर हालिदिन्छ, बर्गर रे होइन, त्यसमा फेरि हजारौँ जान्छ। अनि फिल्म हेर्न जानु पछि त अब 2-3 घन्टाको फिल्म नै हुन्छ, टिकट काट्नु पऱ्यो होइन, इन्टरभल हुन्छ, हेर्नुभन्दा अगाडिको टाइम हुन्छ, हेरिसकेपछि यसो घुमघाम होला। फिल्म हेर्न जाँदा पार्किङमा कैयौँ पैसा एउटा फिल्म हेर्न जाँदा तिर्नु परिरहेको हुन्छ। त्यहाँ पनि आशिका तामाङले विरोध उठायो। यो चिज त होइन, यो विरोध गर्नुपर्ने त निर्माता सङ्घले हो जस्तो लाग्छ कि मलाई, चलचित्र विकास बोर्डले जस्तो लाग्छ।
आशिका तामाङले गरेका कामहरू सबैले प्रशंसा नै गरेका छन्। तपाईँ पनि प्रशंसक हुनुहुन्छ, म पनि प्रशंसक नै हो।
तर
तर त्यहाँ अराजकता भयो भन्ने खालको कुरा उठेको छ क्या? अभद्र व्यवहारको केसमा उनलाई लिएर गएको छ प्रहरी।
अहिले हाम्रो अफिसमा नि एकजना टिचर आउनु भएको रहेछ, त्यो हाम्रो उसको कसको टिचर भनेको नि मैले बिर्सेँ, ए हाम्रो युवराज भन्ने, युवराज गिरी भन्ने एउटा साथी छ होइन, उसको नि गुरु रे क्या, टिचर भनेपछि गुरु भनेपछि ऊ करातेको गुरु होइन कि स्कुलमा पढाउने गुरु। उहाँको बारे उहाँसँग नि मैले अब शिक्षक भनेपछि अलिकति बुद्धिजीवी गणमै मानिन्छ नि त। अनि त्यहाँ कुनै कुरामा उहाँले के भन्यो, त्यस्ता नि के राम्रो काम, त्यो त झुर भनेर भन्यो क्या शिक्षकले पनि। कोही को के रहेछ, यो डिबीले भने जस्तै आधीले समर्थन गर्छ, आधीले विरोध गर्छ होइन। तर अब मलाई सोझायो भएर म चाहिँ के भन्छु भने आशिका तामाङले गरेको काम एकदमै दामी छ। त्यो खासमा होइन सरकारी कर्मचारीहरूले गर्नुपर्ने काम हो क्या, तर आशिका तामाङले आफ्नो खर्च गरेर गरिरहेछ होला, ऊ भाइरल बन्न गर्यो होला
भनेको छ नि त, तपाईँले भने जस्तै उहाँले आफू चर्चामा आउनको लागि, अनुहार देखाउनको लागि आशिका तामाङले यो फन्डा अपनाएको भन्ने कुरा गर्छन् त।
आउँछ त, राम्रो काम आउँदैन। लौडा एयर बेचेर फन्डामा आउनुभन्दा त्यस्तै सामाजिक काम गरेर चर्चामा आउनु राम्रो होला नि त। गिरिबन्धु बेचेर चर्चामा आउनुभन्दा यस्तै राम्रो काम गरेर चर्चामा आउनु राम्रो होला नि त, होइन र? बालुवाटार बाल मन्दिर बेचेर चर्चामा आउनुभन्दा सुन तस्करी हरेक दिन क्विन्टलका क्विन्टल सुन भित्र आएर नक्कली नोटको कारोबार गरेर, होइन, भुटानी शरणार्थी विदेशमा नेपालीहरूलाई बेचेर त्यसरी चर्चा आउनुभन्दा त यो राम्रै काम गरेर चर्चामा आएको राम्रो हो नि त।
चर्चामा आउनुभन्दा नक्कली भुटानी शरणार्थी बनाएर चर्चामा आउनुभन्दा
आशिका तामाङ जे गर्नुभएको छ राम्रो गर्नुभएको छ भन्दैछु।
सेना प्रयोजन
एउटा कुरो होइन, उहाँले गरेको काम अब अराजक होला, तर उसले कुनै पनि देशको विपरीत काम त गरेको छैन नि त, नदी नाला त बेचेको छैन नि त, भूभाग त बेचेको छैन नि त।
तर उहाँले बोल्नुपर्ने शैलीमा शैली अभद्र भयो भन्ने कुरा आएको छ।
कसैले बाटोमा गएर मुतिरहेको छ त्यसलाई एकछिन बोल्ने शैलीको कुरामा डिबीले गएर बाटोमा तरेर मुतिरहेको छ, ओ डिबीजी तपाईँले मुत्नुभयो, तपाईँलाई एकदम धेरै धेरै बधाई छ भन्नु गएर कसैले भन्छ त?
पुलिस प्रशासनलाई नै
अब किन मुत्ने त भनिहाल्छ नि त, मुत्नु पनि ठाउँ होला।
अब भन्नु पर्यो ठिक छ नि त, भिडियो सार्वजनिक गर्ने भन्ने कुरा आएको छ नि त।
तर त्यो चिज होइन। अब फेरि त्यो मुद्दी मान्छेलाई म गल्ती भन्दिनँ। काठमाडौँमा एकदमै
तपाईँले पनि त्यस्तो गर्नु भएको छ भन्ने कुरा हो।
कति गरेको छु, अब आइहाल्यो नि के गर्नु त? पहिला पहिला, अहिले होइन, पहिला पहिला अब मुत्ने ठाउँ हुँदैन, अब मुत्ने त कहीँ गएर मुत्न मिल्यो, हग्न पऱ्यो भने के गर्ने, ठाउँ छैन।
भनेपछि अब
यो अझ होइन, यो बारेमा होइन नगरपालिकालाई अथवा सरकारलाई पनि अझ प्रेसर दिनुपर्छ भन्ने चाहिँ म आशिका तामाङजीलाई अनुरोध गर्न चाहन्छु। त्यो मुत्ने मान्छेलाई भिडियो ल्याइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ होइन, उसले किन मुत्यो त्यो बाटोमा, त्यहाँ पनि जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो क्या। उसले आशिका तामाङले जुन काम गरिरहेछ सही गरिरहेछ भनिरहेको छु, तर होइन उसले त्यो मुत्न डिबी त्यहाँ मुत्नलाई किन बाध्य भयो त? त्यो कारणै खोज्नु पऱ्यो नि त। टोइलेट छैन कहाँ जाने त, होइन?
टोयलेट भए पनि महँगो छ, सबैसँग त्यो टोयलेट शुल्क तिर्ने क्षमता पनि त नहुन सक्छ।
मुतीको कति छ कुनै 10 रुपियाँ हो, कति लिन्छ?
देखाउनु भएको छ त आशिका तामाङले मुख धोएको 25 रुपियाँ समथिङ कति कति देखाउनु भएको थियो,
अनि जलस्रोतको धनी देश हामी होइन, मुख धोएको 25 रुपियाँ, पानी खाएको 25 रुपियाँ, जहाँसुकै कुरा हामी त्यो जुन मिनरल वाटर खान्छौँ 20-25 घटी त यो पसलमै किन्दा पनि आउँदैन, अझ होटलतिर खाने हो भने त 50-60 लिन्छ, त्यस्तै होटलमा गयो भने 150सम्म लिन्छ।
त्यो बाफलको कुरा थियो त्यो।
जलस्रोतको धनी देश हामी, मुख धोएको पानी तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, पानी खाएको पानी पैसा तिर्नुपर्छ, यो त गाह्रो होइन र। मुत्ने ठाउँ छैन।
आशिका तामाङको गिरफ्तारीलाई के भन्नुहुन्छ त? आशिका तामाङको गिरफ्तारीलाई
अब त्यो त अब नियम कानुन होला होइन, त्यो नियम कानुनले गर्दाखेरि अब उहाँलाई प्रहरीहरूले गिरफ्तार गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। गिरफ्तार किन गरे, गिरफ्तार गर्नु नराम्रो काम म भन्दिनँ होइन, केही नियम उहाँले उल्लङ्घन गरे हुनसक्छ, त्यो कारणले उहाँलाई थुन्यो होला। तर म सिर्फ यति भन्छु कि होइन, आशिका तामाङले जुन कुरा उठाइरहनु भएको छ, जुन कुरालाई लिएर उहाँ भाइरल भइरहनु भएको छ नि, त्यो ठिक छ, मेरो लागि चाहिँ ठिक छ।
तपाईँले त ठिक छ। अनि जुन शैली छ त्यो पनि ठिक छ तपाईँको लागि, जुन शैली छ गर्ने शैली
मेरो व्यक्तिगत धारणा कुरा गर्दैछु, मेरो लागि ठिक छ। मैले पनि कहीँ गएर मुतिरहेको छु भने मलाई त्यो गाली गर्ने होइन, मलाई अरू लौरो हाने पनि हुन्छ। मैले त तत साह्रै सप्रिस्नी पत्री मेरो फिल्म छ एउटा, त्यो फिल्ममा नै एउटा सिन छ, म दरबार मार्गको भित्तामा मुतिरहेको हुन्छु, त्यहाँ आएर नगरपालिकाले मलाई लौरो हान्छ, त्यो सिन हेर्दा नि हुन्छ। म त्यो बेलादेखि यो गर्नुहुन्न भन्ने मान्छे हो, फिल्ममा समेत देखाएको छु मैले त।
देखाउनु भएको छ। यो जनचेतना कार्यक्रम त पहिलेदेखि नै गर्नुभएको छ तपाईँले मुभीबाटै होइन।
पहिल्यै हो धुम भन्ने फिल्ममा यो एकदम यो के के देखाएर हिँड्नेले नारी स्वतन्त्रताको कुरा गर्छ नि, तिनीहरूलाई झगडा हानेको थियौँ हामीले। गाउँका एकदमै दुःखका नारीहरूको के बाल मतलब छैन, जो यहाँ एउटा 5 स्टार तारे होटलहरूमा होइन सेमिनार ऊ गरेर होइन लाखौँ करोडौँ डलर खाइरहेको हुन्छ, उनीहरूलाई नारी स्वतन्त्रताको कुरा गर्छन् क्या। त्यो विरुद्धमा थियो धुम। बारुद भन्ने फिल्म त्यस्तैमा थियो। तत साह्रै सप्रिस्नी पत्री यो जातपातको भेदभाव गर्ने नेताहरूको विरुद्धमा थियो। म त यस्तै बनाउने हो। र आशिका तामाङले एउटा कलाकार हो होइन, आशिका तामाङले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, मलाई चाहिँ ठिक लागिरहेको छ।
तर पछिल्लो समय तपाईँले एउटा सरकारी पदाधिकारी अब त्यो सरकारी कर्मचारी पुलिस प्रशासनलाई पनि दलाल भन्ने खालका त्यस्ता शब्दहरू प्रयोग गर्नुभएको त्यो आपत्तिजनक थियो नि त।
त्यसमा आशिकाजीले अलिकति मुख कन्ट्रोल गर्नुपर्छ, त्यो म पनि भन्छु।
अनि सुरक्षा निकायबाट खटिएका प्रहरीहरूलाई त्यस्तो बोल्न शब्द राम्रो हो त भने तपाईँले त अघि नै ठिक हो भन्नुभएको थियो।
हुँदैन हुँदैन, मैले काम चाहिँ ठिक भनिरहेको छु, त्यो अराजक पनि हो त भनिरहेको छु त मैले। जस्तै अराजक व्यवहार हो त्यो गलत हो, त्यो गलत हो।
असह्य साहबलाई यसरी भन्नुभएको छ कुरै न।
जस्तै मैले अघि भनिरहेको छु त उहाँले काम राम्रो गरिरहनु भएको छ, तर त्यो अराजक भयो कि भन्ने कुरा आइरहेछ नि त। काम सबै राम्रो छ, अलिकति अराजकपन चाहिँ अलिकति होइन घटाउँदै लान पर्यो भन्ने मेरो धारणा हो। न त आशिका तामाङले गरेको काम चाहिँ म एकदमै थम्स अप दुवै हात जोड्छु।
तर पहिले भन्नु हरेक कुरा ठिक छ भन्नुभएको थियो त अघि त।
म ठिक काम गर्यो भन्दैमा मुख छाड्न हुँदैन नि, त्यो त कहाँ ठिक भन्छु त म।
अनि
जस्तै प्रहरीले समायो भन्ने मान्छे त प्रहरीले समायो भन्ने भने मैले भने नि त, त्यसमा के नियम उल्लङ्घन गर्यो होला, त्यो कारणले समायो होला, त्यसमा ठिक छ त भनिरहेको छु त।
हो त्यही विषयमा चाहिँ यहाँ विवाद
म उसको काम चाहिँ ठिक भनिरहेको छु कि म।
सबै समर्थक नै हो उहाँको कामको, सबै समर्थक हो, तर उहाँले त्यो गर्ने शैली चाहिँ ठिक होइन भन्ने कुरा आएको छ क्या।
विरोधीहरू पनि हुँदो रहेछ। जस्तै मैले अहिले भनिहालेँ, मेरो अफिसमा एकजना टिचरले, स्कुल कलेज पढाउने टिचरले आसिका तामाङ अराजक भयो भन्ने कुरा गर्यो होइन, त्यो त सबै आफ्नो आफ्नो धारणा हुन्छ। तर पछि बुझ्दै जाँदाखेरि होइन, उहाँ अलिकति एउटा पार्टीको झोले पनि हुनुहुँदो रहेछ कि फेरि,
हो कस्तो झोले मतलब
कुनै पार्टीमा आबद्ध हुनुहुँदो रहेछ।
भनेपछि उहाँलाई त्यत्रो काम गर्ने पछिबाट डबल सपोर्ट छ भन्ने कुरा हो।
पार्टीहरूले आशिकालाई किन विरोध गर्छ भने होइन, किन उसलाई रिस गर्छ भने होइन, खासमा आशिकाले गर्नुपर्ने काम त पार्टीका मान्छेहरूले गर्नुपर्ने हो नि त, पार्टीको झोले झाम्टेहरूले गरेको हुँदैन। ठेक्का
आशिका तामाङ स्वचालित हुन् परिचालित हुन्? त्यसो भए पार्टीबाटै परिचालित हुन् भन्नु खोज्नु भयो तपाईँले?
त्यो मलाई थाहा छैन कहाँ होइन भने अब आशिका तामाङले गरेको काम त पार्टीका झोले झाम्टेले गरे पनि हुन्थ्यो नि भन्नु खोजेको के।
ए
तिमी कुनै पार्टीको काङ्ग्रेसको होला अथवा एमालेको होला अथवा माओवादीको होला होइन, त्यो पार्टीको जय जयकार जय फलानो जय फलानो भगवान् मात्रै भनेर बस्ने होइन होला नि त। एउटा देशप्रति जिम्मेवारी हुन्छ।
आज विरोध गरिरहेको छ भने हेर्नु न तपाईँले, उहाँको त हातखुट्टै भाँच्छौँ भन्ने कुरा आइसक्यो मिडियामा।
भन्दैछु त, पार्टीका झोले झाम्टेहरूलाई त तनाव हुन्छ नि त, उनीहरूले गर्नुपर्ने काम आशिका तामाङले
आशिका तामाङदेखि डराएको हो त पार्टी, सिङ्गो पार्टी।
डराइहाल्छ नि त। नेताहरूले गर्नुपर्ने काम आशिका तामाङले गरेपछि नेताहरूलाई त पेट पोल्छ, यिनीहरूको त मुटु चल्छ। अनि त्यो कारणले अनि आफ्ना साइबर सेनाहरू माथि खनाउँछन्। अब मैले आशिका तामाङको समर्थनमा बोलियो भने यहाँ पनि अब साइबर सेना यत्रो क्यामेरा खिचिरहेको छ, त्यहाँ पनि मलाई गाली गर्न आउँछन्, त्यो मलाई मतलब छैन।
भनेपछि गिरफ्तारी, आजको आशिका तामाङको गिरफ्तारी कुनै पनि उसले नभइकन पार्टीले गिरफ्तार गर्न लगाएको हो भन्नु खोज्नु भयो।
त्यो तिमीले भन्यो मैले भनेको छैन, म त होइन किन
पार्टी डरायो भन्नुहुन्छ त तपाईँ?
डरायो नेताहरूले गर्ने काम आशिकाले गरिरहेछ भन्नु खोजेँ मैले। यो काम नेताहरूले गर्नुपर्ने थियो, कार्यकर्ताहरूले गर्नुपर्ने थियो। खालि ठेकापट्टा मात्रै हात लाउने, कहाँबाट पैसा हजार हजारका बिट्टा मात्रै आउँछ, कहाँबाट मासु भात खान पाइन्छ भनेर बस्ने होइन नि त। यदि पार्टीमा संलग्न छ भने होइन, हामी सर्वसाधारण नागरिक त अनेकौँ समाजसेवामा हिँडिरहेको हुन्छौँ, अनेकौँ सामाजिक काममा हिँडिरहेको छौँ भन्ने हुन्छ भने होइन, नेताहरू चाहिँ हिँड्नु पर्दैन, कार्यकर्ताहरू चाहिँ हिँड्नु पर्दैन भन्ने मेरो भनाइ हो क्या। यो आशिका तामाङले गरेको काम मानिलिउँ रासोपाका कार्यकर्ताले गर्दा भए हुन्थ्यो, एमालेका कार्यकर्ताले गरे भए हुन्थ्यो, काङ्ग्रेसका कार्यकर्ताले गरे हुन्थ्यो, त्यो भन्न खोजेँ कि मैले। उनीहरूले के पनि नगर्ने, उनीहरूले पैसा आउने मात्रै काम हेर्ने। अनि कोही मान्छेले आशिका तामाङ जस्ता मान्छेले आएर समाजलाई चाहिने काम गर्यो भने अनि रिस गर्नु त पाइएन नि भन्नु
तपाईँले भर्खरै मात्रै सुन्नुभएको थियो आशिका तामाङ समाजको भाइरस हो, त्यसलाई अझ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने खालको कुरा पनि आएको थियो नि, हो?
सबै त्यो साइबर सेनाहरू हुन्। अथवा त्यो
किन त्यत्रो
मुद्दा बाटोमा मुद्दाखेरि जसले लौरो खाएको थियो उसले लेखा हुनसक्छ, अथवा त्यो पार्किङ उठाउने जुन पार्किङमा घोटाला भयो भन्ने छ नि त, उनीहरूले पनि लेख्न सक्छ भने नि। मैले पनि धेरै ठाउँमा गाली खाइरहेको हुन्छु, किनभने होइन मिडियामा आएर बोलेपछि होइन ए को बारेमा बोल्यो भने होइन बी त रिसाइहाल्छ नि, सी रिसाउला, डी रिसाउला, त्यो त भइहाल्छ।
आज
आशिका तामाङले जुन काम गरिरहेको छ होइन त्यो उसको विरोधी त अटोमेटिकली निस्किहाल्छ नि, अनि त्यहाँ गाली गर्न आउँदैन।
बिचौलियाहरू यतिखेर थरथर छन् आशिका तामाङ देखेर।
सच्चा मान्छेले आशिका तामाङलाई गाली गर्दैन, सच्चा मान्छे हो भने। पशुहरूले त जे पनि गर्न सक्छ होइन र? बाटोमा हिँडेर कुनै बौला कुकुरले आएर क्वाक्क पारेर तिमीलाई टोक्न सक्दैन, अनि गएर 14 इन्जेक्सन हान्नुपर्छ
अनि आशिका तामाङले भिडियो खिचेर सार्वजनिक ठाउँमा राखिदिने त्यस्तो पनि त राम्रो होइन भन्छ नि, त्यसको व्यक्तिगत
भन्दैछ। उसले त्यो गर्दाखेरि अराजक भयो भन्ने छ नि, अराजक भयो भन्ने मान्छेले नेताहरूलाई भन्नु पऱ्यो भने क्या मैले, नेताहरू आउँछ त्यसरी। त्यसो भए
नेताहरूका राजा जति पनि सहन सक्ने क्षमता भयो, कुनै अभियन्ता त्यसो गरेमा
नेताहरूले देश लुट्दा भूभाग बेच्दा, मैले अहिले भनिसकेँ त, नदी नाला बेच्दा नि कोही नबोली तिनीहरूलाई भोट हाल्छन्, देशको भूभाग बेच्दा पनि उनीहरूलाई भोट हाल्छन्। अनि एउटा मान्छेले समाज सुधारौँ भनेर आशिका तामाङ टाइपका मान्छे आयो भने त्यसलाई गाली गर्नुपर्छ त, अथवा जयकिशन बस्नेतलाई गाली गर्नुपर्छ त? हामी कुन समाजमा छौँ भन्न खोजेको कि
भनेपछि आशिका तामाङको तपाईँ पूर्ण समर्थक
उसको कामले, उसले गरेको कामले काम जाँदिनँ मैले, उसलाई मैले चिने पनि छैन, म के पनि गरेन, म किन जानु, तर होइन आफूले गर्न पर्ने ठाउँबाट समर्थन गरिदिन्छु।
जानुहुन्छ हिरासतमा, अब गएर भेट्नुहुन्छ।
मैले भने मतलब उसले गर्ने तरिकाको मैले समर्थन गरेँ होइन क्या, उसले जुन जुन कुरा उठाइरहेको छ त्यो त ठिक हो नि त, कसले ठिक होइन भन्नु सक्छ होइन र? यो पार्किङमा महिनामा हजारौँ लाखौँ त पार्किङमा तिर्न पर्ने भइसक्यो काठमाडौँको मान्छेहरूले, त्यसको विरोध गर्छ भने म त्यसको समर्थन गर्छु नि त।
एउटा 10 रुपियाँ बोतलको पानी, त्यही माथि जलस्रोतको धनी देश हाम्रो नेपाल, त्यो हामीले क्रेडै किन्दाखेरि 10-12 रुपियाँ पनि पर्दैन एक बोतल पानीको, त्यसलाई हामी 50-60 रुपियाँ तिरेर खानुपर्छ। अहिले मैले तलबाट जुन पानी मगाएँ मिनरल वाटर, कति बिल हेऱ्यो होला नि त, कति लेखाएको थियो? 60 रुपियाँ होइन? एउटा एक बोतल पानीको 60 रुपियाँ कसैले लिन्छ भने त्यसको कसैले विरोध गर्छ भने होइन, हामीले पो सकेनौँ त। आसिका तामाङले आँट गरेर गरिरहेछ भने होइन, कम्तीमा आफूले गर्न नसके पनि साथ सपोर्ट त दिउँ भन्ने मेरो मान्यता हो क्या।
साथ त दिनुपर्छ।
तर यो काम आशिकाले गर्ने काम थिएन क्या, यो सरकारले गर्नुपर्ने काम हो, राज्यले गर्नुपर्ने काम हो।
कसले गर्ने थियो त? तपाईँ हामी नागरिक हो, नागरिकले पनि गर्दा पनि के भयो त?
गर्दाखेरि खालि लेखिन्छ नि त, यो देखेनौ त होइन र?
त्यही काम गरेकै कारण आज जेल जानु पर्यो, के अरे हिरासतमा जानु पर्यो भन्ने कुरा।
अनि यो छ नि त, यो त होइन आशिका तामाङले जुन काम गरिरहेछ यो सरकारले राज्यले गर्नुपर्ने काम हो क्या। यदि डिबीले ठगिरहेछ, ऊ ईश्वरले ठगिरहेछ भने ईश्वरलाई समाउने डिबीलाई समाउने काम त सरकारको होला नि त, राज्य प्रशासनको होला नि त।
आशिका तामाङले खास गरिकन
अब आफू पनि नगर्ने होइन, सबलाई लुट धन्दा, लुट्न सके लुट खान्छ, लुट्न सके लुट पशुपति शर्माको गीत थियो नि, अन्त कहीँ पाइँदैन यही देशमा छ छुट भने जस्तो।
नेपालमै हो त्यो।
आफू पनि केही नगर्ने, कसैले यो बारेमा अहिले त सबैजना पत्रकार हो नि त, क्यामेरा हात हातमा मोबाइल हुन्छ होइन, तिमीले के नचाहिँदो काम गरिरहेको छौ भने अहिले खिचेर हामीले कम्तीमा फेसबुकमा त हाल्न सक्छौँ नि, ट्विटरमा हाल्न सक्छौँ नि, इन्स्टाग्राममा हाल्न सक्छौँ नि त होइन। त्यो चिज आशिकाले गरिरहेको यसमा के गलत भयो त? आफू पनि नगर्ने, यदि कसैले गरेर होइन आफ्नो त्यो औकात देखाइदिएपछि होइन, अनि झोले झाम्टे लगाएर होइन आशिकालाई गाली गरेर लगाएर त भएन नि त।
आशिका तामाङले यो गर्न खोजेको खास के होला?
के होला त?
देशमा सुशासन अथवा देशमा भ्रष्टाचारी नमैलाओस्, देशमा सिन्डिकेट तोडियोस्, देशमा बिचौलियाहरूको यो जुन जगजगी सबै कुराहरू नर्मल अवस्थामा आओस् भन्नु होला त्यसको तात्पर्य त्यसको पछाडि, अथवा म नै अथवा भोलि बिहान चर्चामा आएर यो देशमा राजनीति गर्छु, नेता बन्छु भन्ने के होला?
होला होला।
के लाग्छ तपाईँलाई?
अब 84 मिसन 84हरूले भने जस्तै आशिका तामाङजीको नि के होला, हुनसक्छ, भयो नि हुन्छ।
योजना छ कि होइन?
आशिका तामाङ जस्तो मान्छे होइन यदि चुनाव उठ्छ भने मेरो क्षेत्रबाट उठ्छ भने त म ड्याममा भोट हाल्ने हो कि फेरि।
किन, कुन आधारमा तपाईँले
यस्तै मान्छे चाहियो नि त, कामरी मान्छे चाहियो।
दिनुहुन्छ? आँखा चिम्लेरै।
देश लुट्ने मान्छेलाई त मान्छेले भोट हालिरहेको छ भने म त कामरी मान्छेलाई हाल्ने हो, देश लुट्ने मान्छे आयो भने भोटै हालिदिनु पऱ्यो। किन त्यो तिनीहरू पापमा सहभागी हुनु? आशिका तामाङ जस्तो मान्छे कुनै पनि पार्टीबाट उठोस् चुनावमा होइन, म चाहिँ भोट हाल्छु।
त्यस्तै मान्छेहरू पनि थिए त, तपाईँले विरोध खुलेर विरोध गर्नुहुन्छ।
को?
आशिका जस्तै काम गर्ने मान्छेहरू पनि त थिए, तपाईँ कहिलेकाहीँ विरोध गरिदिनुहुन्छ।
मैले कसैले पनि गरेको छैन, काम गर्ने मान्छे कहिले पनि विरोध गर्दैन। एउटा उदाहरण देऊ त।
रवि लामिछानेको तपाईँले विरोध गरेर खुलेर विरोध गर्नुभएको थियो पछिल्लो समय, पछि फेरि समर्थन गर्नुभयो,
अनि पहिलो समय चाहिँ रवि लामिछाने कतिको समर्थन गरेको थियो, लाखौँ खर्च मेरो आफ्नै पकेटबाट सिद्धा होइन, होइन किन गरे त?
फेरि विरोध गर्न थाल्नुभयो, के पाउनु भएन फेरि विरोध गर्नुभयो,
होइन, पाउने मान्छेले उल्टो आफै खर्च गर्छ त, उसले के कामै गरेन त देशको लागि, अनि अब उसको म समर्थन गर्छु त।
फेरि अहिले त समर्थनमा आउनु भएको छ नि तपाईँ।
कहाँबाट आएको छु म?
ल ठिक छ, आशिका तामाङले तपाईँले चुनावमा भोट हाल्नुहुन्छ।
म हाल्छु आशिका तामाङ जस्तो मान्छेलाई हाल्छु।
आशिका तामाङ नेत्री बन्ने नै हो त सम्भावना? नेत्री बन्ने सम्भावना नै हो त?
जस्तै
अब जय किसान बस्नेतले उहाँलाई अब राजनीतिमा धकेल दिएर हाल्नुभयो अहिलेको अहिले।
उठ्यो भने जित्नुपर्छ। जस्तै आशिका तामाङ जस्तै मान्छे ज्ञानेन्द्र शाही पनि पहिला थियो। ज्ञानेन्द्र शाहीको पनि मैले धेरै खुलेर सपोर्ट गरेको, जुन बेला ज्ञानेन्द्र शाही केही पनि थिएन, ऊ चर्चित हुनमा अलिअलि हात मेरो पनि छ होइन। ज्ञानेन्द्र शाहीकै मान्छेहरूले भन्छ मलाई, शक्ति शाहीहरू अनेकौँ छन् नि, यो बालकृष्ण भन्छ।
साँच्चीकै हो,
म त्यो बेला अहिलेको जस्तो त्यो ताका म त्यति मिडियामा बोल्दिनँ थिएँ, तर ज्ञानेन्द्र शाहीलाई केही भयो कि म मिडियामा पुरा आइहाल्थेँ कि, चाहे पहिला खै कता कता सुर्खेतमा कुटेको काण्ड होस्, चितवन काण्ड होस् होइन, खुलेर दुनियाँसँग दुश्मनी लिएर होइन ज्ञानेन्द्र शाहीको सपोर्ट गरेकै हो। अहिले ज्ञानेन्द्र शाही के छ, सांसद छ, कुनै दिनको मन्त्री प्रधानमन्त्री पनि हुनसक्छ, राष्ट्रपति हुनसक्छ ज्ञानेन्द्र शाही।
तर पछि लागेर हिँडेको अलिक देखेन त तपाईँ।
तर ज्ञानेन्द्र शाही एउटा कुरो होइन, ज्ञानेन्द्र शाही सांसद भयो होइन, तर सांसदमा नम्बर 1 सांसदै ज्ञानेन्द्र शाही हो क्या। उसलाई एउटा त्यो के भन्छ नि त्यो बाध्यता छ, किनभने पहिला पुरा भ्रष्टाचारीहरूको विरोध गरेको मान्छे हो, उसले संसदमा गएर चुप्पो लाएर अरू जस्तै भत्ता मात्र खाएर बसेको भए अरूलाई भन्दा बढी ज्ञानेन्द्र शाहीलाई खेदिन्थ्यो के। तर ज्ञानेन्द्र शाहीले होइन सांसद नम्बर 1 भनेर देखाइदियो के, सबभन्दा ठुलो स्वर सांसदमा ज्ञानेन्द्र शाहीकै हुन्छ। अब रवि लामिछाने छ भने सबैको आशा थियो नि त, तर उसले केही पनि गरेन। दुई दुईचोटि गृहमन्त्री भयो, दुई दुईचोटि उप प्रधानमन्त्री भयो, तर जनता र देशको लागि केही गर्यो? केही गरेन। एउटा काम मलाई देखाइदियो
ल ठिक छ, हामी विषयान्तर नजाउँ।
छ। अनि मैले एउटा कुरो, म रवि लामिछानेको कुनै झोले झाम्टे होइन नि त, एउटा रवि लामिछाने जसरी ज्ञानेन्द्र शाहीलाई सपोर्ट गरे त्यसरी रवि लामिछानेलाई पनि सपोर्ट गरे।
हजुर,
न ज्ञानेन्द्र शाहीसँग पैसा खायो न रवि लामिछानेसँग खायो, उल्टो आफै जसले रवि लामिछानेको सपोर्टमा बोल्छ आइज भन्दा होइन पुरा स्टार स्टार होटलमा बोलाएर होइन सबलाई टनाटन खुवाएर म इन्टरभ्यू गर्न लाउँथेँ पहिला 79को चुनावमा होइन।
ठिक छ, अलिकति विषयान्तर कुराकानी भयो यो चाहिँ। आशिका तामाङकै विषयमा हामी केन्द्रित हौँ।
अनि त्यो हिसाबले म बालेन शाह जस्तो मान्छेको म सपोर्ट गर्छु, केही गर्छु भन्ने मान्छेको होइन, ज्ञानेन्द्र शाहीको सपोर्ट गर्छु, आशिका तामाङ जस्तोको सपोर्ट गर्छु। रवि लामिछानेले सपोर्ट गर्ने केही कामै गरेको छैन त म के खान चाहिँ सपोर्ट गर्नु? पहिला त गरे हो त के गर्ला कि भनेर। ओ नयाँ मान्छे नयाँ पार्टी मिडिया चलाउँदा त भगवानै जस्तो लाग्थ्यो, म त अन्धभक्त नै थिएँ। रवि लामिछानेलाई दुई चारजना पत्रकारले इन्टरभ्यू लिँदा लिँदा नराम्रो भन्दाखेरि खबर फुटाइदिएको थिएँ क्यामेराले हानेर, दुईवटा क्यामेराको 7 लाख रुपियाँ तिरेर 7 लाख रुपियाँ
अब यति अब तपाईँको पुऱ्याउँछन् होला नि त फेरि यसरी बोल्दै गर्दाखेरि, अब फेरि तपाईँको पुऱ्याउँछन् होला नि यस्तै बोल्दै गर्दाखेरि।
बेर छैन, बेर छैन। अब गल्ती औलाइदिँदाखेरि आलोचना गर्दाखेरि कसैले खप्पर फुटाउँछन् भने होइन फुटाओस्, यदि मेरो खप्पर फुटाउँछ भने मेरो फुटाउने नि म नि फुटाउँछु होइन। म पुण्य गौतम चुप लगाएर त बस्दिनँ म। मेरो खबर फुटाउँछ भने होइन 10जना आएर फुटाउँछ भने होइन कम्तीमा एकजनाको त फुटाउँछु नि म पनि। यदि मलाई मार्न कोही आउँछ भने होइन 20जना भिड्न नसकेला, 50जना भिड्न नसकेला, जो अगाडि छ त्यसलाई समाएपछि होइन त्यसलाई पनि छोडिँदैन क्या फेरि।
ल ठिक छ दाइ, अलिकति हामी आशिकातिर
त्यसलाई समाएपछि होइन जबसम्म त्यसको प्राण निस्किँदैन नि त्यसलाई पनि छोडिँदैन क्या। यस्ता पहिलो कुरो झोले झाम्टेहरू छ नि यिनीहरूसँग दम नै हुँदैन क्या, बुझेनौ?
हजुर हजुर।
त्यो पछाडिबाट ढुङ्गा हान्ने हुन् क्या, पछाडिबाट ढुङ्गा हान्नेहरूको दम हुँदैन।
ल ठिक छ, आशिकातिर केन्द्रित हौँ हामी। आशिका तामाङलाई यतिखेर
हजार हजारको पत्ता खाएर होइन फलानु हाम्रो भगवान फलानु नेता जिन्दाबाद भन्नेहरूको दम हुँदैन क्या।
हुन्छ, ठिक छ, योलाई यति
दुनियाँलाई ठगेर खाने मान्छेहरूको दम हुँदैन क्या, त्यो मिडियामा आएर खोक्ने मात्रै हो।
अलिकति हामी यो विषयलाई यति क्लोज गरौँ। आशिका तामाङलाई यतिखेर म्याथ थप्नको लागि अदालत पनि लिएर गइएको छ भन्ने कुरा समाचारमा आएको थियो। केही दिन त राख्छ होला, केही दिन अनुसन्धान गर्छ होला जस्तो लाग्छ, केही दिन त उनी बस्छन् जस्तो लाग्छ
फाँसीमा झुन्डाइदियो हुन्छ
आशिका तामाङलाई। किन?
अथवा जन्मकैद हालिदियो, फाँसी छैन क्यारे नेपालमा, जन्मकैद हालिदियो हुन्छ।
किन?
राम्रो काम गर्नेहरूलाई किन राख्नु त? राम्रो राम्रो मान्छेहरूलाई सब थुनिदिने हो, कुलमान घिसिङलाई हटाइदिने हो, बालेन शाहलाई थुनिदिने हो होइन, सबै राम्रो राम्रो मान्छेलाई थुनिदियो।
ए
आशिका तामाङलाई नै जन्मकैद हालिदियो अनि उसको नामबाट कसैलाई लाज मर्दो हुँदैन। यो सबै आशिका तामाङले गर्दाखेरि होइन सबलाई यो लाज मर्नु भएर उसलाई गाली गर्न थाल्यो, उसलाई पेल्न थाल्यो क्या। किनभने आफूले गर्ने काम आशिकाले गरिदिइरहेछ, हामीलाई त खतम बनाउने भयो भन्ने टाइपले क्या।
ए भनेपछि उसको लास छोप्नलाई आशिका तामाङलाई गिरफ्तारी गर्यो भन्ने कुरा
अब यो किन यो दुई चार दिन थुन्ने होइन, हालिदिउँ जन्मकैद ठोकिदिउँ।
यस्तो भन्नुभयो।
तिमीले आशिका तामाङको इन्टरभ्यू लियौ, डिबीलाई पनि थुनिदिउँ, मलाई पनि थुनिदिउँ होइन,
आशिकाको पछि को को क्यामेरा गए तिनका पनि हालिदिउँ।
जसले आशिकाको बारेमा खिच्छ उनीहरूलाई पनि थुनिदिउँ, जन्म कैदै हालिदिउँ क्या। जे गरे पनि हुन्छ नेपालमा, जोसँग पैसा छ जोसँग पावर छ होइन उसले जे गरे पनि हुन्छ, केही पनि उसलाई काम लाग्दैन।
आशिकाका चस्माका क्यामेरा, हिडन क्यामेरा कुराकानी पनि आएको थियो सामाजिक सञ्जालमा। उनी क्यामेरा बोक्दैनन् तर लगातार उनको चस्मामा जडान भएको हिडन क्यामेराले भिडियो खिचिराखेका हुन्छ भन्छन्। हिडन क्यामेरा कस्तो व्यक्तिले प्रयोग गर्ने, कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने खालको एउटा नियम छ, कानुन छ होला।
त्यो यो बारेमा होइन त्यस्तो क्यामेरा मसँग पनि छ,
तर जहाँ तै त्यो प्रयोग गर्न त पाइँदैन होला।
बेच्छ भने पाइन्छ नि। यदि कसैले तिमी नबेच हामी किन्दैनौँ, मसँग चस्मावाला पनि छ क्यामेरा, जहाँ यहाँनिर छ। मैले त्यही चस्मा लगाएको क्यामेराले होइन 8-9 महिना अगाडि एउटा ठुलो स्टिङ अपरेसन पनि हान्दै थिएँ, जुन मिडियामा आउनै पाइन्छ अझ। त्यसमा कैयौँ मिडियाकर्मी पनि मुसिँदैछन्, एउटा चर्चित एउटा प्रोडक्ट पनि मिसिनेवाला छ।
ओहो।
मैले के गरिदिएँ थाहा छ तिमीहरूलाई? किनभने चाहिन्छ क्या कुनै बेलामा। मैले मेरो एकजना मान्छे लिएर गएको थिएँ, एकजना मान्छे कि मेरो छोरो लिएर गएको थिएँ, छोरोलाई जे मिटिङ भए पनि ऊ छेउमा राखिदिन्थेँ कि म त्यसलाई त्यही चस्मा, किन त्यहाँ क्यामेरा थियो। हामी यहाँ मिटिङ गरिरहेको छौँ नि त्यहाँ, हामी उता मिटिङ गरिरहेको छौँ यहाँ, मैले पनि राखेको थिएँ। मसँग पेनवाला पनि छ, मसँग औँठीवाला पनि छ। बेच्छौँ नि किन्छौँ नि हामी,
यसो भन्दै गर्दा भोलि तपाईँ पनि अनुसन्धानमा तातिनु होला क्यारे।
नबेच्न त। जस्तै हामीले रिभल्भर पिस्तोल बोक्न पाउँदैनौँ, लाइसेन्स पनि पाउँदैनौँ, ठुलो बन्दुकको त पाइन्छ होइन। लाइसेन्स लिएर ठुलो बन्दुक म घरमा राख्छु भने मलाई कसले के गर्नु सक्छ?
मैले पेस्तोल पो बोक्नु भएन त, अथवा त्यो म मेरो घरमा भए बन्दुकले पनि डिबीलाई ड्याङ्ग पड्काउँदै उसलाई ड्याङ्ग पड्काउँदै हिँड्न पो भएन त। यदि मेरो घरमा कोही एट्याक गर्न आउँछ भने, डिबी एट्याक गर्न आउँछ भने निधार ताकेर हान्छु नि म। त्यो त अधिकार हामीलाई हुन्छ नि त। हामीले त त्यसमा त्यो लाइसेन्सधारी हतियारमा त हामीले त हरेक वर्ष राज्यलाई कर पनि तिरेर हुन्छ, त्यो त पाइयो नि त। जस्तै मैले त्यो चस्मा लिएँ भने अथवा आशिका तामाङले चस्मा ल्याएछ भने त्यो चस्मामा पनि त कर त मिसाएको छ त्यो छैन र?
सायद इलिगल पनि त हुनसक्छ नि त। उनी विदेश जर्मनी नागरिक हुन् भन्ने खालको कुरा आएको छ,
नेपालमा टिकटक खोला, फेसबुक खोला, त्यस्तो हिडन क्यामेरा, त्यो चस्मामा क्यामेरा भएको चस्मा, पेनमा चस्मा के अरे क्यामेरा भएको पेन, औँठीमा पेन, घडीमा क्यामेरा, सबै छ्यापछ्याप्ती पाइन्छ त, पैसा हुनेले किन्छन्।
नेपाली मुलुक के जर्मनी नागरिक हुन् भन्ने कुरा आएको छ नि।
र आशिका तामाङले त्यो चस्मा छ भने पनि होइन त्यो कुनै इलिगल काममा प्रयोग गरेको जस्तो मलाई लाग्दैन। उसले राम्रै कामको लागि गरिरहेको छ होला, उसको तरिका गलत भयो होला, उसको तरिका गलत छ भने होइन आउनु पऱ्यो सरकार, नेताहरू आउनु पऱ्यो,
तर कतिपय ठाउँमा क्यामेरा निषेध गरेका ठाउँहरू पनि हुन्छन् नि त, गोपनीयता कुराहरू हुन्छन्, त्यस्तो ठाउँमा गएर पनि क्यामेरा त खिचिरहेछ नि त, कसैलाई पनि थाहा हुँदैन।
हुन्छ। त्यो भने गलत हो, त्यो भने गलत हो, गलत त गलतै भन्छु म।
कतिपय गोपनीयता कुराहरू बाहिर आयो भने त बर्बाद भयो नि त, हो किन भन्नु त?
हो, म गलत त गलतै भन्छु। जस्तै डिबीले भन्यो होइन, नेपाल प्रहरीलाई आशिका तामाङले मुख छाड्यो भन्दाखेरि त्यो मैले गलत हो भनेपछि, किनभने नेपाल प्रहरी र ट्राफिक प्रहरी सरकारी कर्मचारीमा सिर्फ दुईवटालाई मान्छु कि म, नेपाल प्रहरी ट्राफिक प्रहरी एकदमै दुःख छ यिनीहरूलाई। 24 घन्टामा 18 घन्टा 20 घन्टा 22 घन्टा काम गर्नुपर्छ, न दिन न रात, न धुवा न धुलो न घाम न पानी होइन, सीमित तलबको लागि क्या। म सरकार हुने भए होइन, म राजनीतिमा भए होइन, नेपाल प्रहरी र ट्राफिक प्रहरीको अहिले जति तलब छ नि 5 गुणा बढाइदिन्थेँ क्या, किन उनीहरूलाई दुःख छ नि। यस्तो मान्छेहरूलाई कसैले गल्ती गरेको छ भने भन्न पाइयो, तर अनाजमा कसैले पुलिसलाई गाली गर्छ भने, ट्राफिकलाई गाली गर्छ भने होइन, त्यसको चाहिँ म विरोधमा हुन्छु।
अब हेर्नुस् है, आशिका तामाङको जब पक्राउ पछि आएका सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरू कतिपयले भनेका छन् उनी साँच्चैकै देशलाई सुन्दर शान्त समृद्धि चाहने हो भने त देशको त्यति माया लाग्छ भने त अन्य देशको नागरिकसँग उनी विवाह गरेर जानु पनि त थिएन होला नि त भन्ने खालको कुराहरू आउँछन्।
जर्मनीसँग भन्न पाइयो त भने उसले जर्मनी नागरिकसँग बिहा गरेको छ होइन। अब यो माया प्रेम विवाहमा अब
कतिपय विदेशी नागरिकहरूसँग विवाह गरेका चेलीहरूलाई यस्तै यस्तै कुराहरूको बाण हानिन्छ, खास किन होला?
त्यस्तो त होइन, अब आशिका तामाङ जस्तै विदेशीसँग बिहा गर्ने कैयौँ नेत्रीहरू पनि छन्, छैन र?
छन्, हतियार त्यही बनाइन्छ।
हाम्रो अस्ति भर्खरको एउटा चर्चित नेत्री हुनुहुन्थ्यो नि रासोपा जस्तो लाग्छ मलाई, हो के श्रेष्ठ हो, सुमना श्रेष्ठ, उहाँको पनि विदेशी श्रीमान हो।
हो, सुमना
हाम्रो कोइराला, के कोइरालाको पनि विदेशी नै जस्तो लाग्छ मलाई, सुजाता कोइराला हो होइन भने सरी हो भने खै कसको होइन, धेरैको हो, धेरैको विदेशी लोग्नेहरू छ होइन।
सुजाता सरी मैले
कतिलाई नेपाली मन
कति सामाजिक अभियन्ताहरूको कुरा पनि आउँछन्।
छ, कतिलाई नेपाली मन नपर्ने होला नि त, त्यसमा हामीले बोल्न मिल्दैन।
किन यसरी, किन यो हतियार किन
किनभने होइन कतिलाई नेपाली जस्तै कोही केटाहरूले पनि त विदेशी केटीहरूलाई बिहा हुन्छ, कोहीलाई होइन खैरिनी मन पर्न सक्छ केटाहरूलाई, कोही केटीहरूलाई खैरे मन पर्न सक्छ होइन, त्यो आफ्नो आफ्नो चोइस हो।
होइन मान्छेले यो कमजोरी कसरी त्यो भनिँदैन।
त्यसमा जानु
तर हतियार यही बनाइन्छ क्या, किन होला भन्ने कुरा, किन यो हतियार बनाइन्छ? अरू प्रहार गर्न सक्ने क्षमता नभएर हो, उनीहरूको खोट काममा खोट लाउने ठाउँ नपाएर यस्तो शब्द प्रयोग गरेका हुन्।
हुन नेपालमा जसले कामरीको नाम अब भन्न मिल्दैन त्यो पुरै होइन, कामरीको नाम मुख डट डट भन्छ कि नेपालमा। अब आशिकालाई केही अरू कुरामा लान्छना लाउन पाइएन जर्मनीसँग, अब त्यो खै के के खोजेर गयो भन्ने नि मैले छाडा रूपमा बोल्न भएन होइन।
पाइएन।
नेपालीको ऊ भयो अरे जर्मनीको ऊ भयो भनेर गयो भन्ने नि मैले देखिरहेको थिएँ कि, भने मतलब बुझ्यौ?
कतिसम्म?
तिमीले स्पष्ट सुन्न खोजिरहेको छौ त म भन्न सक्दिनँ होइन। त्यो अब त्यो एउटा बाहना मात्रै हो क्या।
ठिक छ।
अब जस्तै यसमा के भन्छु भने यो बिहे भनेको होइन, यो जन्म मृत्यु भनेको होइन, यो कहाँ कसो भाग्यमा कहाँ लेखेको हुन्छ होइन, थाहा हुँदैन क्या, यो बारेमा म जान्न। जर्मनीसँग बिहा गरेर उसले नेपाललाई नराम्रो बनायो भए, जर्मन एकदम बेस्ट नेपाल खत्तम बनायो भए म त्यसमा विरोध गर्थेँ। तर उसले जर्मनी लोग्ने छ ल मानिलिउँ, जर्मन त नेपालभन्दा धेरै विकसित राष्ट्र हो, म पनि गएको छु क्या जर्मन, धेरै राम्रो ठाउँ छ। तर ऊ नेपालमा घरिघरि आइरहनुको कारण होइन एउटा राम्रैकै लागि आइरहेछ, राम्रो चिज कसैले गरिरहेछ भने होइन म चाहिँ विरोध गर्दिनँ। जस्तै उसले कतिले भन्छ नि त आशिका तामाङ अब आउने चुनावमा 83को यो 84मा त सदनको चुनाव हो, 83मा यो नगरपालिका स्थानीय चुनाव हुन्छ नि त, त्यहाँ धादिङबाट मेयर उठ्दैछ अरे भन्ने मैले सुने।
84को ए स्थानीय
त्यो पनि मैले कमेन्टबाटै। र नेता, मेरा नेता साथीहरूले भन्छ क्या, मेरो एउटा नेता साथीले नाम भन्दिनँ होइन, ठुलै नेता हो, उसले के भन्यो भने होइन, अस्ति योभन्दा 3-4 महिना अगाडि मैले आशिका तामाङको बारेमा 3-4 महिना अलिक बढी भयो होला, उसको सपोर्टमा बोलाएको थिएँ। अनि त्यो मेरो साथीले के भन्यो, तैँले यसको बारेमा बोलेको छु, अँ बोलेको छु भने मैले होइन, यो सबै यो नाटक गरेर 83मा धादिङबाट मेयरमा उठ्दैछ, त्यसको लागि यसले फन्डा गरायो भन्यो।
तर आशिका तामाङ त अहिले मात्रै होइन नि, गत 5-7 वर्ष पहिलादेखि नै धादिङका विकट ठाउँहरूमा गएर
पखना। अनि मैले त्यो नेतालाई के भने थाहा छ, ए धादिङमा पो उठ्दैछ, यदि काठमाडौँबाट उठाए भए सिधा म चाहिँ भोट हाल्थेँ भनेर लगाइदिएँ कि मैले।
ए
फन्डा गराएको फन्डै छ, काम गर्नु पऱ्यो, हामीलाई काम चाहियो। जस्तो अहिले भन्छ नि यो
आशिका तामाङ अहिले मात्रै होइन नि, पहिलेदेखि नै समाजसेवामा एकदमै सक्रिय हुनुहुन्छ।
थाहा छ, म उहाँलाई फेस टु फेस भेट्न मात्रै हालचाल नभए पहिलादेखि म चिन्छु उहाँलाई। उहाँ फिल्ममा पनि नायिकाको रूपमा काम गरिसक्नु भएको छ।
अनि अनि
मेरै साथी आर्यन सिंहसँग काम गरेको हो र अर्को एउटा फिल्ममा मसँग काम गर्ने कुरा भइरहेको थियो, त्यो खै के के भएर त्यो फिल्मै अड्क्यो होइन।
अनि
म उहाँलाई पहिल्यै चिन्छु, उहाँ पहिल्यैदेखि समाजसेवी टाइपकै मान्छे।
तर भेट चाहिँ किन भएन बसन्त दाइ तपाईँसँग?
आफै भनिरहेको छु जर्मन गयो त म के गर्नु त, फिल्मै खेलिहाल्छु नि होला।
अनि भेट्नु चाहिँ पर्ने हो नि त एकचोटि, तपाईँले त उहाँ पनि त नायिका हो नि त।
भेट भएको छ भने जस्तै ऊ जस्तै अहिले यो जब उहाँ भाइरल हुन थाल्नुभयो त्यसपछि भेट भएको छैन, पहिलादेखि नै भेट नहुनु, धेरै पटक पटक भेट भएको छ।
ए कुराकानी हुन्थ्यो, तपाईँहरूको फिल्म खेल्ने एग्रिमेन्ट पनि हुन थालेको थियो, कुराकानी भएको थियो।
एउटा फिल्ममा सँगै आउने भएर त्यो ऊ भइसकेको थियो, खै के के भएर त फिल्म रोक्यो बिचमै। म चिन्छु, मैले अहिले भाइरल भएपछि पो भेट भएको छैन भने र
कुन फिल्म हो, कुन फिल्मको कुरा भइरहेको थियो? नामै नखुलेको।
मलाई जहाँसम्म लाग्छ औजार भन्ने जस्तो लाग्छ मलाई, त्यो नाम के थियो पनि मैले बिर्सेँ। अनि अब आशिका तामाङ जस्तै त्यो जुन यो के अरे देखाउनलाई गऱ्यो भन्ने हुन्छ नि, देखाउनलाई गरोस् चाहे जेसुकै गरोस्, देशको लागि राम्रो गरोस् भन्ने मान्छे हो म। जस्तै अहिले रवि लामिछानेलाई थुन्दाखेरि होइन, कहिले के भन्ला, कहिले प्रतिशोध भन्ला, के भन्ला, मैले पनि प्रतिशोधै भनिरहेको छु, साँच्चीकै प्रतिशोध हो। रवि लामिछानेलाई प्रतिशोध लियो एमाले सरकार र काङ्ग्रेस सरकारले होइन, पछि रवि लामिछाने छुट्यो भने रवि लामिछाने अब पनि फेरि सरकारमा आउला, त्यो बेला उसले पनि प्रतिशोध लिनु, भुटानी शरणार्थीवालाहरूलाई थुन्नु, गिरिबन्धुवालालाई थुन्नु, लौडा एयरकाण्डलाई थुन्नु, बाल मन्दिरवालालाई थुन्नु, बालवाटारलाई थुन्नु, प्रतिशोध लिनु नि।
थुन्नु जनतालाई फाइदा हुन्छ त्यस्तो गऱ्यो भने होइन।
हामी जनतालाई त फाइदा त्यहाँ हो नि त। जसरी अहिले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले देखाउनु भएको छ नि, समाउने मात्र होइन मान्छे, समाएपछि यस्तो गर्नुपर्छ भनेर केपी ओलीले जुन देखाएको छ नि त्यसलाई त म सल्युट गर्छु।
केपी ओलीलाई तपाईँ
पहिला पहिला त ऊ के थियो भने समाउने नेताहरूलाई समाप्त गर्ने, हिरो बन्नलाई क्या, पब्लिक अगाडि हिरो बन्नलाई समाप्त गर्ने, अनि 2-4 दिन हस्पिटलमा 5 स्टार हस्पिटलमा लगाएर उपचार गर्ने, पठाइदिने थियो क्या।
ए नारायण काजी श्रेष्ठले त्यसो गरे, त्यसो भए गलत हो न?
नारायण काजीलाई भनेको छैन मैले, अरूलाई भन्दैछु।
कसलाई भन्नुभयो त?
नारायण काजीले आउँदैन एकैचोटि के म एकैचोटि बोल्ने हो र भने लाइनै आउनु पर्यो।
भन्नु न, फ्याट्टै भन्नु, नामै किताब भन्नु न।
नारायण काजीको कुरा छ भने नारायण काजी श्रेष्ठ र प्रचण्ड मान्छे त्यो पहिलो मान्छे हो जसले इतिहासमा रेकर्ड राख्यो। भूतपूर्व गृहमन्त्री भूतपूर्व सुन, भूतपूर्व कहाँ छोड्यो?
भनेपछि कष्ट समाते जस्तो गरेर छोड्यो त
टोपबहादुर रायमाझी अहिलेसम्म जेलमा छैन, अनि क्या हावामा छोड्यो भन्छौ?
छ। अनि तपाईँले भन्नुभयो नि त समाते जस्तो गरिकन छोड्यो।
होइन, आउँदैछु त अहिले ओलीको कुरा आइरहेछ, ओलीको भइरहेछ। जस्तै यो रेकर्ड राख्ने मान्छे भनेको प्रचण्ड र नारायण काजी श्रेष्ठ, जसले गृहमन्त्री जस्तो मान्छेलाई थुनाइदियो, उप प्रधानमन्त्री जस्तो मान्छेलाई थुनायो, सभामुख जस्तो मान्छेलाई थुनायो। पहिलो रेकर्ड राख्ने भनेको, ऐतिहासिक काम गर्ने भनेको प्रचण्ड र नारायण काजी श्रेष्ठ। र पछिल्लो त्यसपछि नै अरू नारायण काजी पछि कैयौँ गृहमन्त्री बने, तर सबले के अरे समाप्त गर्ने, कान्तिपुरको साउलाई पनि समाएन र हस्पिटल लग्यो, हेलिकप्टर चढाएर चट्ट होइन पुरा घुमायो छोडिदियो। तर योपालि केपी शर्मा ओली र रमेश लेखक गृहमन्त्री उहाँहरूले चाहिँ के भने समाएपछि समाउँदै नसमाउने, समाएपछि यस्तो गर्ने भनेर अहिले रवि लामिछानेलाई देखाइदिरहेको छ।
खोरमै खोज्ने बाघ हो अरे नि त।
3 महिना भइसक्यो बाघ
बाघ रवि लामिछाने बाघ भन्ने कुरा आएको छ नि त। आफै भन्नुभएको थियो बाघलाई कोच्दैमा कहिले पनि स्याल बन्दैन भन्नुभयो।
भएर यत्रो सधैँ मान्छेको जुनी पाइरहेको छ, किन पशुसँग दाँच्छन् मान्छेहरू? म छक्क पर्छु क्या। फिल्म लाइनमा नि दाँचिरहेको हुन्छ बाघ भनेर। बाघ भनेर त एउटा हिंसक जन्तु होइन र, अनि किन रवि लामिछानेलाई बाघ भन्छन् क्या?
ओ
बाघ भनेर चाहिँ के त्यो म सबैलाई बाघ भनेको मतलब ऊ होला, त्यसले उनीहरू बाघ नेताहरू भनेको बाघ, हामी चाहिँ त्यो भेडा बाख्रा होला क्या, तिमीहरूलाई झम्टेर खान्छु भनेर क्या होइन, बाघ पन्चा हान्दै खान्छु अथवा लुछेर खान्छु त्यो भन्न खोजेको हो कि होइन।
भनेपछि रवि लामिछानेलाई थुन्नु हजुर भन्न खोजेँ त्यसै हो।
मान्छेको जुनी हतपत पाइँदैन। त्यो बाघ भनेर आफूले आफूलाई पशु भन्छ भने होइन, त्यो जतिको घटिया दिमाग के भन्नु त अब? चाहे कार्यकर्ता हो चाहे नेता हो, जसले आफूलाई बाघ भन्छ नि त्यो जतिको घटिया मान्छे कोही पनि छैन जस्तो लाग्छ कि मलाई।
ल हस् दाइ, समय समाजको लागि धन्यवाद।
बाघ शरीर समय बाँकी छ पख बाघको कुरा आइरहेको छ, किन हाम्रो फिल्म लाइनमा पनि बाघ भन्ने चलन छ क्या, अनि कोही के भन्ने चलन छ नेताहरूमा नि त्यो फिल्मबाट अहिले सरेर नेतामा आएछ। कोहीले रवि लामिछाने बाघ भन्छ, कोहीले दुर्गा प्रसाई बाघ भन्छ, कोहीले केपी ओली बाघ भन्छ, कोहीले प्रचण्ड बाघ भन्छ। मान्छेको जुन हतपत पाउँछ, हामीले सोच्न सक्ने, सोच्न त पशुले नै सोध्छ, कुकुरले नै सोध्छ, कमिलाले नै सोध्छ, तर हामीले आविष्कार गर्ने दिमाग भगवान्ले दिएको छ नि। भन्दा भन्दै हामी हिंसक जन्तु बाघसँग किन हामी दाजिने होइन? अनि कहाँबाट कहाँ पुग्यो है?
ठिक छ, हामी लगभग लगभग अन्तिमतिर छौँ। अब यसलाई टुङ्गा होला त, आधी घन्टाभन्दा बढी नै गइसक्यो।
ल, आशिका तामाङको बारेमा कुराकानी भइरहेको थियो होइन। आशिका तामाङको जुन उसको तरिका के थियो त्यसमा म जान्न, त्यो अराजक पनि हुनसक्छ होइन, तर कसैले नगरेपछि कोही न कोही त आउनु पऱ्यो नि त।
जान्न हुनसक्छ, पर्यो, गर्न त पर्यो,
बङ्गलादेशमा किन राष्ट्रपतिहरू राजाहरू लखट्यो, अफगानिस्तानमा किन त्यस्तो भयो, श्रीलङ्कामा किन त्यस्तो भयो भने मतलब नेपालमा चाहिँ सबै चुप लाएर बस्नुपर्ने भन्न खोजे यहाँ नेताहरूले।
लखटिए।
आशिका तामाङ जस्तै मान्छे अरू पनि जन्मिनुपर्छ क्या।
आशिका तामाङलाई थुन्दै गर्दाखेरि, हिरासतमा लिएर जाँदै गर्दाखेरि अभियन्ताहरू चुप लाग्दैनन् होइन त?
अब त 10वटा आशिका जन्मिन्छ।
अभियन्ताहरू चुप लाग्नेवाला छैनन्, जयकिशनहरू चुप लाग्नेवाला छैनन्।
जयकिशन त एक्लै छ, अरू चाहिँ म कहाँबाट ल्याउँ होइन, जयकिशन चाहिँ समर्थन गर्छ।
ओके, हस्, धन्यवाद।
अरू अभियन्ताले के गर्छ, अरू समाजसेवी भनाउँदाले के गर्छ त्यो मलाई थाहा मतलब भएन होइन। आशिका तामाङ जस्तै होइन सरकारले अथवा नेताहरूले हाम्रो सहर बजार एकदम स्वस्थ राम्रो राख्दै भए आशिका तामाङ जस्तो मान्छे जन्मिनै पर्दैन थियो त। नेताहरू सबै गतिलो भइदिए भए ज्ञानेन्द्र शाही सांसद बन्न उठ्नै पर्दैन थियो नि। नेताहरूले राम्रो गरिदिरहेको भए रवि लामिछानेले पार्टी खोल्नु पर्थ्यो, ऊ त पत्रकारै बनेर पैसा कमाइरहेको थियो त होइन र।
पर्दैन थियो।
पत्रकार भन्दाखेरि बरु भगवान् थियो रवि लामिछाने, नेता भनेपछि बदनाम भयो। उसले अहिले यो नेता बन्नुको मुख्य कारण त पहिलाका नेताहरूले केही नगरेर रवि लामिछाने आयो हो नि त। हामी जनताहरूले नि ओ रवि लामिछानेले के गर्ला कि भनेर हामीले पनि त उसलाई सपोर्ट गरे हो नि त होइन। नत्र रवि लामिछाने पहिल्यै ठिक थियो त। न्युज 24मा सिधा कुरा जनतासँग भन्दैन, नाकको डाँडी भाँच्छु भन्दै बस्थ्यो, त्यही बेला पैसा बढी कमाइरहेको थियो। जनमैत्री हस्पिटल बनाउने बेला त्यो बेला अरबौँ रुपियाँ उठाएन र उनीहरूले, त्यही पैसाले पुगिहालेको थियो नि उसलाई। 7000 पुस्तालाई पुग्ने पैसा त त्यही जनमैत्री हस्पिटल र उता राजकोट हस्पिटलबाट पुग्यो होला। तर ऊ नेता बन्नुको कारण के हो भने जनताहरू एकदमै नेताहरूसँग एकदमै चिडिरहेछन्, यही हो मौका भनेर मुकुल ढकाल कि चुकुल ढकाल भन्नेले उसलाई जोसायो, रवि लामिछानेले पार्टी खोल्यो, नभन्दै 4 महिनाभित्रमा 20-21 सिट पनि ल्यायो। त्यो त जनताको विश्वास हो नि त। तर त्यो विश्वासमा कुठाराघात दुई दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भन्दा उसले बनाएकै हो। अनि त्यसपछि आशिका तामाङ जन्मियो। अहिले आशिका तामाङ जन्मियो, भोलि डिबी जन्मिला, पर्सि ईश्वर जन्मेला, कृष्ण जन्मेला, सञ्जीव जन्मेला, ऊ पासाङ जन्मेला।
पासाङ जन्मेला, सञ्जीव पासाङ जन्मेला।
क्यामेरा पुग्नु सट्टा म गहनै पुग्छु भनेर पासाङ निस्किनु नै बेर लाउँदैन नि त।
ल ऊ त मान्छे नै हेर्दै आर्मी जस्तो छ।
यस्तै भयो भने श्रीलङ्का हुन बङ्गलादेश हुन बेर त लाग्दैन नि त होइन र।
लाग्छ
अनि त्यो भएर राम्रो चिजलाई सपोर्ट गर्ने हो भनी
गलतलाई गलत भने विरोधै गर्ने हो।
गलतलाई गलत भनी त्यही मलाई जसले गाली गर्नेले गाली गरोस्, ताली गर्नेले ताली गरोस्, मलाई बाल छ बाल छैन। नमस्ते।